मसित यहाँ एनालोजीको क्वेसन 10 देखि नम्बरको छ। 10 नम्बरमा चाहिँ यो प्राइम नम्बर हो, यी सबै प्राइम नम्बर छ, त्यही भएर चाहिँ हामीले यो नेक्स्ट नम्बरमा चाहिँ प्राइम नम्बर नै चुज गर्न पर्यो। यो प्राइम नम्बर हो, यो चाहिँ प्राइम नम्बर होइन, किन भन्दा यसलाई 3ले भाग जान्छ होइन, 9 भयो। प्राइम नम्बर भनेको चाहिँ कस्तो हो भन्दाखेरि कि चाहिँ एकले भाग जाने कि चाहिँ त्यही नम्बर जुन चाहिँ नम्बर हो त्यसले बाहेक अरू कुनैले भाग नजाने, एक र आफूले आफूलाई बाहेक अरू नम्बरले भाग नजाने नै प्राइम नम्बर हो होइन। अब हामीसँग यो 2ले भाग जान्छ, यो चाहिँ फेरि 3ले भाग जान्छ होइन। त्यो भएको भएर हामीले चुज के गरियो भन्दाखेरि यो नम्बरलाई नै चुज गरियो, उत्तर यो भयो होइन। त्यसपछि यो 3 30 45 भए जस्तै तलको कुन मिल्छ भनेछ। अब यहाँ 3 30 र 45 छ। 3 मल्टिप्लाई 10 गर्दाखेरि कति आयो? 30 आयो। अनि 3 मल्टिप्लाई 15 गर्दाखेरि कति आयो? 45 आयो। भने जस्तै 10 र 15 को गुणा अब यहाँ कुन छ त? यो भयो 10 को गुणा छ, अनि यसले चाहिँ 15ले गुणा गऱ्यो भने फेरि कति हुन्छ त भन्दाखेरि 60 आउँछ। यो एउटा भयो। अरू कुनै त्यस्तो छ? यो 10 भयो, अनि यसले चाहिँ मिलेन, यो पनि यो 20 हुन्छ, मिलेन। यो 10 त हुन्छ तर यो 40 हुन्छ, त्यही भएर यो मिलेन। त्यही भएर उत्तर चाहिँ सी नम्बरको मात्र उत्तर भयो। त्यसपछि 12 नम्बरमा 4 9 16 भए जस्तै तलको कुन मिल्छ भनेर क्वेसन सोधेको छ। यो भनेको चाहिँ 4 9 र 16लाई लिँदाखेरि हामीले 2 को स्क्वायर, 3 को स्क्वायर र 4 को स्क्वायर यसरी छ। अब स्क्वायर स्क्वायर छ होइन, यो मिले मिलेन, स्क्वायरै छैन यसको। यो पनि मिलेन किन भन्दा यो कुनैको स्क्वायर होइन। यो पनि मिलेन किन भन्दा 30 नै स्क्वायर होइन। यो चाहिँ मिल्ने भयो किन भन्दाखेरि 5 को स्क्वायर, त्यसपछि 6 को स्क्वायर र 7 को स्क्वायर गरेको भएर यो डी नम्बरको चाहिँ हाम्रो के भयो? उत्तर भयो है। त्यसपछि अर्को 1/3 र 1/6 छ। त्यसै गरी योसँग यस्तो रिलेसन भएको बेलामा अब हामीसित यो नम्बर दिएको छ, यसकोमा अब कुन चाहिँ मिल्छ यी मध्येमा भनेछ होइन। यसमा चाहिँ 1/3 छ अनि 1/6 छ भनेको यो 1/6 भनेको चाहिँ 1/3 भयो फर इक्जाम्पल। अनि यो 1/3लाई चाहिँ 1/2ले मल्टिप्लाई गरेपछि 1/6 हुनुभयो। त्यसै गरी यो नम्बरलाई चाहिँ 1/2ले मल्टिप्लाई गर्यो भनेपछि यो नम्बरलाई नि 1/2ले मल्टिप्लाई गर्नु पर्यो। 7/1/2 भनेको 1/14 कुन हुनुभयो त? डी नम्बरको हामीसँग उत्तर हुने भयो। त्यसै गरी यसमा चाहिँ सेम अगाडिको जस्तै हो, यो चाहिँ 1/5 र 2/5 को एउटा रिलेसन छ भने अब यसको रिलेसन कस्तो छ भन्दाखेरि 1/5 छ, अब यहाँ 2/5ले मल्टिप्लाई गर्यो भने 2/25 आउँछ। त्यही भएको भएर यो 2/5ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो अगाडिको नम्बरलाई। भनेपछि 1/7लाई 2/5ले मल्टिप्लाई गर्दाखेरि 2/35 भयो हैन। भनेपछि यसको एन्सर के भयो त? 2/35 भयो। अब त्यसै गरी 15 नम्बरकोमा के छ? 5 र 20 छ हैन। 5 मल्टिप्लाई 4 गऱ्यो भने कति हुन्छ? 20 हुन्छ। त्यसै गरी हैन 5 मल्टिप्लाई 4 गऱ्यो भने 20 भयो। अब यहाँ चाहिँ यो 4ले मल्टिप्लाई गऱ्यो भने 20 आयो। भनेपछि यसलाई चाहिँ अगाडिकोलाई 4ले मल्टिप्लाई गरेपछि कति आउँछ? त्यही नै हाम्रो उत्तर भयो। भनेपछि 12 चाहिँ उत्तर भयो हाम्रो। अब अर्को प्रश्न 16 नम्बरको 45 र 15 छ। 45 र 15 को रिलेसन कस्तो छ त भन्दा एक तिहाईको रिलेसन छ हैन। 3ले यो 3 गुणा यो भन्दा यो चाहिँ अगाडिको चाहिँ 3 गुणा धेरै छ। भनेपछि 165लाई 3ले भाग गर्यो भने 5 अनि 1 आयो, फेरि 5 भयो 55। भनेपछि यसको एन्सर के हुनुभयो?
55 हुने भयो। यति नै हो।